दर्शकवृन्द, यति बेला हामी सिंहदरबार स्थित नवनिर्मित सङ्घीय संसद भवन परिसरमा छौँ। फागुन 21 गते भएको निर्वाचनबाट जननिर्वाचित सांसदहरूको भोलि शपथ ग्रहण रहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यो भवन बनिरहेको अवस्था छ। यसअघि नै बन्न पर्ने भवन तर कामको ढिलासुस्तीका कारण अझै पनि सम्पन्न भइसकेको छैन र यो सिंहदरबारभित्र यो नवनिर्मित भवनको मुख्य भवन त होइन, अर्को भवनमा चाहिँ वैकल्पिक व्यवस्था गरेर भोलि नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण कार्यक्रम रहेको छ। नवनिर्वाचित सांसदहरूलाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ ग्रहण गराउनुहुनेछ। उहाँले आज राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ ग्रहण गरेर उहाँले सिंहदरबार स्थित सङ्घीय संसद सचिवालयमा आएर कार्यभार सम्हाल्नुभयो र त्यसपछि यो नवनिर्मित सङ्घीय संसद भवनको चाहिँ अवलोकन समेत गरेर निस्कनु भएको छ। दर्शकवृन्द, गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ चाहिँ संसदको बैठक बस्दै आइरहेको थियो, तर त्यो जेनजी आन्दोलनका क्रममा भवन पूर्ण रूपमा छेदविच्छेद भएपछि त्यहाँ बैठक बस्न सक्ने अवस्था छैन र अहिले यो सिंहदरबार स्थित नवनिर्मित सङ्घीय संसद भवनमा चाहिँ वैकल्पिक व्यवस्थापन गरेर बैठक बस्ने चाँजोपाँजो मिलाइएको छ र कामको पनि रफ्तार देखाइएको छ, किनकि छोटो समयमा यहाँ चाहिँ अब संसदको बैठक बस्नुपर्नेछ, नीति निर्माणका कुराहरूमा छलफल गर्नुपर्नेछ। त्यसकारणले यो अहिले चाहिँ अलिकति तादोरुकता देखाएर कामहरू गरिएको छ। तपाईँहरू यहाँ काम भइरहेको पनि देख्न सक्नुहुन्छ।
अहिले यो जो दायित्व केही दिनको निम्ति मैले प्राप्त गरेको छु, यही सिलसिलामा चाहिँ नि संसद सचिवालय र अहिले भर्खर नवनिर्मित संसद भवनमा जुन जोडतोडका साथ काम भइरहेछ त्यसलाई पनि निरीक्षण गर्ने मौका पाएँ। त्यसलाई सचिवालयले राम्रो व्यवस्थापन गर्न युद्ध स्तरमा लाग्नु भएको छ। भोलिदेखि यही संसद भवनमा नै कार्यक्रमहरू सुरु हुन्छ। मैले भर्खर हेरेर आएँ। केही समय त लाग्छ नि यसलाई पूर्णता प्राप्त गर्नुको निम्ति, तैपनि राम्रोसँग चाहिँ नि तयारीमा उहाँहरू देखिनुहुन्छ। त्यो जिम्मेवारीको क्रममा जे आएको छ त्यसलाई चाहिँ मैले इमान्दारितापूर्वक गर्नुपर्छ भन्ने दृष्टिकोण मेरो सदैव रह्यो। त्यसैले यो सीमित समयको निम्ति भने नि सभामुख अथवा सभा सञ्चालनको जो दायित्व मैले पाएको छु यो मेरो निम्ति सौभाग्यको कुरा हो। किनभने वास्तवमा लोकतान्त्रिक पद्धतिमा सभामुख भनेको सभामुख मात्र होइन, त्यो समग्र राष्ट्रको राजनीतिक संस्कृतिको परिचायक संसदको प्रवक्ता पनि हो, रक्षक पनि हो र यो सांसदहरूको विशेषाधिकारको संरक्षक पनि हो। त्यस कारणले यसलाई चाहिँ नि हामीले लोकतन्त्रको कुरा गर्न साथ लोकतन्त्र विधिको शासनमा आधारित हुन्छ, लोकतन्त्र निष्पक्ष र पारदर्शी हुन्छ, यसले जहिले पनि सुशासनको कल्पना गर्छ। त्यसैले उद्देश्य उसको सुशासनै हो। यो परिवेशमा सभामुखले नेपालको संविधान, प्रतिनिधि सभाका नियमावली, तत्पश्चात चाहिँ नि ऐतिहासिक रूपबाट नेपालका प्रतिनिधि सभाहरूले स्थापित गरेका मान्यताहरू, त्यहाँबाट नपुग्यो भने अन्तर्राष्ट्रिय दृष्टिकोणले स्थापित मान्यताहरूको आधारमा दलहरूभन्दा विचारहरूभन्दा माथि उठेर सत्यको संवाद र निष्कर्षमा पुर्याउने निष्पक्ष रेफ्रीको रूपमा, एम्पायरको रूपमा सभामुखले काम गर्नुपर्छ। वाद प्रतिवाद र संवाद त लोकतन्त्रमा हुन्छन् नै, लोकतन्त्र भनेकै त्यही हो।
एउटा विचार र अर्को विचार, त्यसको बिचको घर्षण र त्यसको बिचको कटुता तिक्तताको बिचबाट जे निस्किन्छ त्यही हो लोकतन्त्र भने। त्यो लोकतन्त्रको सौन्दर्य पनि हो। त्यस कारणले लोकतन्त्रको मूल आधार थलोको रूपमा रहेको संसद भिन्न विचारहरू निस्किन सक्छन्, भिन्न दृष्टिकोणहरू हुनसक्छ, त्यसलाई संयोजन गरेर सहमतिपूर्ण ढङ्गले निष्कर्ष निकाल्नको निम्ति सभामुखको अत्यन्त ठुलो भूमिका रहन्छ। अब त्यसमा चाहिँ नि म जति दिन रहन्छु, मैले यो सञ्चालन गर्ने प्रक्रियाको त टाइम पाउँछु पाउँदिनँ थाहा छैन, तर तदनुरूप चाहिँ नि संसदको रक्षकको रूपमा सभामुख र सांसदहरूको जनप्रतिनिधिहरू विशेषता जनप्रतिनिधिहरूको विशेषाधिकारको प्रतिनिधिको रूपबाट सभामुखले जुन काम र कर्तव्य दायित्व गर्नुपर्छ, आउने सभामुखजीले त्यसलाई अत्यन्त गम्भीर हुनुहुन्छ र तदनुरूप हुन्छ भन्ने विश्वास साथ म केही दिन सभा सञ्चालन गर्दैछु। यसले पूर्णता प्राप्त गरेको छैन। अब साँग्रै भए पनि नयाँ भवनमा चाहिँ सुरुवात गर्ने जो प्रयत्न भइरहेछ, त्यसमा चाहिँ मैले अघि नै यहाँ महासचिवजी त हुनुहुन्न क्यारे, उहाँहरूसँग नि भने कि पत्रकारहरूलाई चाहिँ नि रोकिने खालको परिस्थिति नहोस् संसदको गतिविधिबाट भन्दाखेरि। अब भित्र त ठाउँै छैन अहिले, तर बाहिर सबै त्यहाँको भरबेटी यो लाइफ सबै हामी बाहिर गर्छौँ, बाहिर व्यवस्था गर्छौँ भन्दै हुनुहुन्थ्यो। त्यस कारण केही समय।